स्वास्थ्य क्षेत्रलाई लिएर गभर्नमेन्ट अफ सिक्किमले फेरि एउटा मेजर डिसिजन लिएको छ। बिरामीलाई अस्पताल र हेल्थ केयर फेसिलिटी सेन्टरतिर चाहिँ अब फेरि 9 बजेदेखि लिएर 6 बजीसम्म ओपिडी खुला राख्नुपर्नेछ र बिहानीको सिफ्ट र बेलुकीको सिफ्ट गरिएको छ 9 बजेदेखि 1 बजीसम्म र 2:30देखि 6 बजीसम्म र 1.5 घन्टा चाहिँ लन्च ब्रेक छ 1 बजेदेखि 2:30सम्म। र यो सोमबारदेखि शनिबारसम्म यो सेवा गभर्मेन्ट डक्टर्सहरूले दिनुपर्नेछ। केही दिन अघि मात्रै डक्टरहरूले प्राइभेट क्लिनिकतिर सेवा दिनु पाउँदैन अथवा प्राइभेट प्र्याक्टिस बन्द गर्नुपर्ने अथवा आदेश थियो भने अब फेरि बिहानीको पख 9 बजेदेखि बेलुकी 6 बजेसम्म डक्टरले बिमारी एटेन्ड गर्नुपर्ने अथवा ओपिडी खुला राख्नुपर्ने भएको छ र दिउँसो 1 बजेदेखि 2:30सम्म मात्रै लन्चको ब्रेक छ। र यो विशेष गरेर पब्लिक हेल्थ सेक्टरलाई अझै सशक्त र पब्लिकलाई राम्रो सेवा पुगोस् भन्ने उद्देश्यले गभर्मेन्टले यो निर्णय लिएको बताइएको छ। यो आज 16 सेप्टेम्बर 2024 को दिन निक्लेको यो अधिसूचना हो र यो अधिसूचनाले यो प्रकारको आदेश गरेको छ अथवा यो कुरा उल्लेख गरेको छ। र तपाईँहरू समक्षमा यो स्वास्थ्य क्षेत्र सम्बन्धमा कुनै पनि अन्य अपडेटहरू आयो भने हामी तपाईँहरू समक्षमा फेरि जानकारी लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।